So hello guys, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदमै सन्चै छु साथीहरू। सो आज फेरि नयाँ भ्लगको साथमा चाहिँ युनिक भ्लग तपाईँहरूलाई चाहिँ देखाउँ भन्ने रुट वे हो। सबै बाटो पनि त्यही हो, रोल्पाको बाटो नै साथीहरू। सो आज चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि भित्रदेखि भन्दा बाहिरदेखि चाहिँ कस्तो आउँदो रहेछ भनेर चाहिँ बाहिरदेखि बनाउनेछौँ साथीहरू है। अलिकति परेसानी दिनेशलाई हुनेछ। दिनेशलाई चाहिँ अलिकति डुगार्नु पर्छ होला गाडी बाहिर। सो गाडी बाहिरदेखि चाहिँ राम्रो हुन्छ साथीहरूलाई हेर्नुको लागि भनेर चाहिँ आजको भ्लग चाहिँ नयाँ तरिकाले हुनेछ, भइरहेको छ। अब एकैछिनमा गाडी लोड भइसकेपछि चाहिँ हामी चाहिँ लगभग 4, 4:30, 5 बजीतिरबाट हामी हिँड्छौँ होला। हामी प्रायः सोच्नेछौँ चाहिँ चाँडै नै अब पानी पर्नुभन्दा पहिले नै निस्किएर चाहिँ बाटोको अवस्था के कस्तो छ भन्ने चाहिँ तपाईँहरूलाई देखाउन सकौँ साथीहरू। सो मौसम पनि पानी पर्न लागेको जस्तो छ साथीहरू। यो चाहिँ हाम्रो गाडी लोड भइरहेको छ, अहिले चाहिँ तेल लोड भइरहेछ। के लगाइरहेको यो तेल भए त पछाडि दिएको भए पनि हुन्थ्यो है, पछाडि दिएको भए पनि हुन्थ्यो।
पाहाड देखाइदिन्छु के।
हाम्रो गाडी लोड भइसक्यो। साइला भन्ने को हुनुहुन्छ?
नजानु नजानु। पाँच बोरा टिका पाँच बोरा आयो नजानु।
अर्को एकजना हाम्रो कहाँ जानुभयो, कमेडी गर्नुहुन्छ नि।
जगिन चाहिँ अट्किरहेको यहाँ गाडीमा जानुभयो होला।
ए तिनजना गए।
पाँच आयो पाँच टिका पाँच खानु हुन्छ।
सो साथीहरू हाम्रो गाडी लोड भइसकेको छ। अब चाहिँ हामी रोल्पाको लागि हिँड्न लाग्यौँ होइन।
त्यो अगाडिको दुई लाइन 36 36 नि त्यो 72।
त्यस्तो थाहा भएको हाम्रो गाडी चाहिँ फाइनली लोड भइसक्यो। दिनेश भाइ पनि बिल लिएर आइसके र अब हामी चाहिँ हिँड्छौँ होला। यो वालालाई चाहिँ छुट्टै राख्नुपर्छ। बाटोमा देखाउँछु। सो साथीहरू हाम्रो चाहिँ यात्रा सुरु भयो र के कस्तो हुन्छ यो भ्लगलाई चाहिँ हेर्नको लागि चाहिँ आतुर भइराख्नु भएको होला। हेरौँ त नि है साथीहरू। यो चाहिँ सिधै स्टेट निक्लिएपछि चाहिँ हामी यहाँबाट निस्क्यौँ अनि यहाँबाट चाहिँ हामी पेट्रोल पम्प जान्छौँ। पेट्रोल पम्पमा चाहिँ तेल भराउँछौँ र तेल भराइसकेपछि चाहिँ हामी आफ्नो भ्लगलाई चाहिँ निरन्तर बढाउनेछौँ साथीहरू। सो के कस्तो लाग्छ यो चाहिँ साथीहरू घोराई बजार। प्रायः मैले चाहिँ उतादेखि बाहिर निस्केको बनाउँथेँ भने चाहिँ आज चाहिँ यहीँदेखि सिधै अगाडितिरको बनाइरहेको छु साथीहरू। के कस्तो लाग्छ? उतातिर चाहिँ देखिने डुम्बर गाउँ र यहाँबाट तलतिर चाहिँ भलिबलको म्याच चलिरहेको छ। सो साथीहरू मौसम पनि एकदमै पानी पर्ने जस्तो भइरहेको छ। हेरौँ के कस्तो हुन्छ। मौसमले के साथ दिन्छ कि दिँदैन अब त्यो भर पर्छ। अब निस्किरहेछौँ बाटो आफ्नो गन्तव्यतिर। चाहिँ पेट्रोल पम्पमा तेल भराइरहेछौँ साथीहरू। आजभोलि पेट्रोलको रेट चाहिँ 175 रुपियाँ लिटर, डिजल चाहिँ 165 रुपियाँ, 10 रुपियाँको अन्तरमा आएछ। बिचमा चाहिँ 2 रुपियाँको फरक थियो। उतातिर चाहिँ गएर चाहिँ डिजल, यो पेट्रोल, त्यो चाहिँ डिजल। हाम्रो गाडीमा चाहिँ डिजल भर्छौँ साथीहरू। क्यास काउन्टर चाहिँ त्यहाँ हुनुहुन्छ।
घटिरहेको छ। सो तेल भरेर भेटौँ साथीहरू। हाम्रो गाडीमा चाहिँ ठ्याक्कै 182 लिटर, यो चाहिँ राङ्सीको लोड लगेर गएको थियौँ साथीहरू, यसमा हो। हामी चाहिँ फाइनल्ली तेल पनि लोड भन्छु फेरि तेल पनि भरेर चाहिँ हिँडिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा रोल्पाको लागि। यो भ्लगलाई चाहिँ हामीले धेरै लामो बनाउँदैनौँ साथीहरू, छोटो नै बनाउँछौँ, किनभने चाहिँ हामीले सानो सानो स्किपहरूलाई चाहिँ जोडेर चाहिँ प्रायः चाहिँ बाहिरैदेखि हामीले बनाउनेछौँ साथीहरू। बाहिरैदेखि जुन गाडीदेखि बाहिरदेखि चाहिँ हामीले चाहिँ सबै क्याच गर्नेछौँ। म साथीहरू दिनेशलाई चाहिँ पारी पठाउँछु,
धेरै म महेश महेश भन्दै मान्छ यार, महेशले लास्टको माया गर्नुहुन्छ क्या।
होइन महेशलाई फेरि दिनेश दिनेश भनिरहन्छु कि त्यही हुन्छ कि मसँग चाहिँ। कहिले म के भन्छु साली साली भनेर फेरि बहिनीलाई पनि साली भन्छु, बहिनी बहिनी भनेर सालीलाई पनि बहिनी भनेर आउँछु कि। सो दिनेशलाई चाहिँ मैले पारी पठाउँछु, त्यहाँनिर चाहिँ अब यहाँनिर पारी माथितिर अब ठाउँ ठाउँ हामी चाहिँ पैदादेखि माथितिर गएर आएको छौँ दुईवटा गाडी, र पछाडिबाट उहाँको गाडी आइरहेको छ। साथीहरू। सो के कस्तो लागिरहेको छ साथीहरू रमाइलो भिडियोमा चाहिँ केही यदि सोधपुछ गर्न मन लाग्छ भने साथीहरू कमेन्ट बक्समा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ यो बाटोको बारेमा, अन्यथा तपाईँलाई जे पनि मनमा खुल्दुली लाग्न सक्छ त्यो कुराहरूलाई चाहिँ साथीहरू तपाईँले चाहिँ एकदमै स्पष्ट तरिकाले चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ हामी चाहिँ तपाईँलाई क्वेसनको आन्सर चाहिँ अवश्य नै दिनेछौँ। क्वेसन आन्सर भिडियो चाहिँ महिनाको लास्टमा चाहिँ मैले बनाइरहेको हुन्छु साथीहरू। त्यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँले दिएको, तपाईँले लेखेको क्वेसनको अनुसार दिनेछु साथीहरू। सो साथी आज दिनेश भाइलाई चाहिँ धेरै भगाउने भयो। बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू। सो साथीहरू यो चाहिँ जुन साउन्ड चेन्ज भएको छ, यो साउन्ड चेन्ज चाहिँ भेजकस फ्यान भन्छ, अटो क्लच फ्यान भन्छ। अटो क्लच फ्यान चलेको छ साथीहरू। यसमा चाहिँ गाडीले टेम्परेचर उठायो भने चाहिँ, टेम्परेचर भनेको अब कतिपय साथीहरूले चाहिँ एकदमै बुझ्नुहुन्न के अरे, गाडी लाइनमा भएको साथीहरूलाई चाहिँ एकदमै स्पष्ट तरिकाले थाहा छ। सो गाडीदेखि बाहिर भएको साथीहरूलाई चाहिँ टेम्परेचर भनेको गाडीको हिटिङ साथीहरू गरम कतिको भइरहेछ भनेर, गरम यदि गरम हुन्छ भने चाहिँ अटो क्लच फ्यान सुरु भइहाल्छ। ओहो, उहाँलाई साइड दिन गाह्रो भयो, निस्किन्छ होला निस्किन त। हेलो हेलो हेलो, के लोड छ तालाबाङ? हजुर होइन, त्यस्तो खासै छैन, खाद्यान्न। सो हाम्रो गाडी पछाडि। सो हाम्रो गुरुलाई चाहिँ फलो गर्नु होला टिकटकमा। ल ल ल ल ल, बिएम ब्रदर्स। अहिलेको बेलामा चाहिँ ट्राफिक नै रहेछ भनौँ। सो सवारीहरू पनि धेरै छन् क्या जस्तो लागिरहेको छ आजभोलि चाहिँ। प्रायः जस्तो जिपहरू, सवारी, बसहरू सबै प्याक नै आइरहेछ। सो बस पनि पुरै प्याक छ साथीहरू। सो भिडियोमा चाहिँ एकदमै पुरै प्याकहरू छन्, बसमा चाहिँ प्याक कम प्याक आइरहेछ साथीहरू। यो चाहिँ स्वर्गद्वारीबाट आएको जस्तो लागिरहेछ, लामो बस छ साथीहरू। सो प्रायः लामो बस चाहिँ माथितिर जाँदैन, यो चाहिँ सुरपालतिर, स्वर्गद्वारीतिर। आजभोलि चाहिँ स्वर्गद्वारीको चाहिँ सिजन छ साथीहरू है, कपाट खुलेको भन्छ नि अब, अनि त्यस्तै कपाट खुलेको छ साथीहरू। इन्डियादेखि चाहिँ इन्डियनहरू चाहिँ एकदमै बेसिकली चाहिँ स्वर्गद्वारीको मन्दिरमा बाबालाई पुज्न चाहिँ आउँछन् साथीहरू। त्यो कारणले चाहिँ एकदमै भिड हुन्छ। सो सवारी चाहिँ राम्रै पाउँछ साथीहरू। हामी चाहिँ यसलाई चाहिँ च्यान गइरहेको भिड भन्छ के अरे, अगाडिबाट देखाउँदैछु साथीहरू। ल आइ गरिदेऊ, आइ गरिदेऊ। सो साथीहरू यो हेर्न सक्नुहुन्छ, यो चाहिँ च्यानगैरा साथीहरू। यो ठाउँको लागि चाहिँ च्यानगैरा भनिन्छ। अब प्रायः रोल्पातिरको मान्छेहरूलाई चाहिँ एकदमै थाहा छ, तर पूर्व पश्चिमदेखि हेरिराख्नु भएको छ भने चाहिँ रोल्पाको होइन, यो चाहिँ दाङकै हो, दाङमै पर्यो यो चाहिँ साथीहरू। माथिदेखि चाहिँ दाङबाट दाङ जिल्ला, दाङ र रोल्पाको सिमानादेखि चाहिँ क्रस हुन्छौँ हामी चाहिँ साथीहरू। हामी चाहिँ खुम्बास भन्छ सायद यसलाई, एकदम एक्ज्याक्ट भन्न चाहिँ सकेन मैले पनि, किनभने मलाई पनि त्यस्तो खासै थाहा छैन। त्यो थाहा नभएको खण्डमा चाहिँ साथीहरू माफी पाऊँ यदि मैले चाहिँ यो ठाउँलाई चाहिँ एकदमै भन्न सकेको छैन भने चाहिँ। योदेखि तलतिर चाहिँ दाङ पऱ्यो भने योदेखि माथि चाहिँ रोल्पा पऱ्यो साथीहरू। जिल्ला प्रहरी कार्यालय रोल्पा सीमा प्रारम्भ भनेर चाहिँ सुरु भनिएको छ। यसरी चाहिँ सक्नुहुन्छ। यो चाहिँ दाङ पछाडिबाट, सो पछाडिबाट हेर्दा चाहिँ दाङ अनि अगाडिबाट हेर्दा चाहिँ रोल्पा सिमाना सुरु साथीहरू। अब चाहिँ हामी चाहिँ रोल्पाको सिमानामा छौँ साथीहरू। रोल्पाको सिमानामा होइन, सरी, रोल्पामा प्रवेश भइसक्यौँ साथीहरू। यो चाहिँ दाङबाट आउँदाखेरि चाहिँ रोल्पा, यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ साथीहरू यो हो। रोल्पातिर यदि आउँदै हुनुहुन्छ भने चाहिँ यहाँदेखि चाहिँ रोल्पा सुरु भइहाल्यो। र साथीहरू हामी चाहिँ हुलेरी पुगिहाल्यौँ र साँझको 6:30 भएको छ टाइम। चाहिँ यात्रा चलिरहेको छ नि त साथीहरू स्वर्गद्वारीको, त्यो कारणले चाहिँ भिडभाड धेरै छ। जहाँसम्म रात पर्दैन त्यहाँसम्म चाहिँ हामीले तपाईँहरूलाई चाहिँ भ्लगको माध्यममा चाहिँ देखाउनेछौँ र त्योदेखि अगाडि चाहिँ यो भ्लगलाई चाहिँ लामो नबनाउला होला जस्तो छ। र यो पारी हेर्न सक्नुहुन्छ हुलेरी बजार। प्रायः साथीहरू मेरो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ पुरानो भिडियोहरूलाई पनि हेर्नुभयो भने चाहिँ रोल्पातिरको चाहिँ अधिकतर भिडियोहरू चाहिँ प्रायः रोल्पातिरको नै हेर्न सक्नुहुन्छ है साथीहरू, किनभने चाहिँ प्रायः दायाँ बायाँ जाँदैन नि त साथीहरू। बिचबिचमा चाहिँ महिनामा चाहिँ एक दुईचोटि चाहिँ दायाँ बायाँ गइरहेको हुन्छु। त्यो कारणले चाहिँ प्रायः भिडियो चाहिँ रोल्पाको बाटोको शहीद मार्गको नै हुनेछ। सो माफी चाहन्छु, दायाँ बायाँ चाहिँ देखाउन सकिएन र आउने समयमा चाहिँ फेरि पनि भन्दछु, देखाउनेछु साथीहरू है। चाहिँ उतातिर मौसम चाहिँ एकदमै लास्टै डेन्जर भएको छ, एकदम कालो भएको छ साथीहरू, किनभने चाहिँ बाटो पनि चिप्लो छ र रिक्सा लिनको लागि चाहिँ ठुलो गाडी दर्शक आएको रहेछ। सो यो चाहिँ हाम्रो छारी होटल, खाना खाने होटल। सो आज चाहिँ हामी चाँडै जाने भएको कारणले चाहिँ हामी यहाँ पर्खिँदैनौँ। कहाँसम्म पुगिन्छ हेरौँ साथीहरू, तिला दारबोटसम्म कहाँसम्म पुगिन्छ। यहाँ चाहिँ हाम्रो इन्ट्री हुन्छ चेक पोइन्टतिर र चेक पोइन्टमा चाहिँ एकछिन इन्ट्री गराइसकेपछि चाहिँ हामी यहाँदेखि चाहिँ सिधै माथितिर भएर चाहिँ हामी अगाडि निस्किनेछौँ। हाम्रो यात्रालाई चाहिँ जारी राख्नेछौँ। भिडियोलाई के कस्तो लाग्यो? लगभग लगभग चाहिँ हामी भिडियोको अन्तिमसम्म पुगिसकेको छौँ, किनभने चाहिँ रात पर्छ। रात परिसकेपछि चाहिँ हामी चाहिँ भिडियोलाई नलम्ब्याएर नै यसलाई नि आज चाहिँ गते भन्नाले पनि आज 28 तारिक साथीहरू, हामी चाहिँ यसलाई आज नै अपलोड गर्नेछौँ साथीहरू। भिडियो एडिट गरेर चाहिँ छोटो मिठो जे जस्तो भए पनि कति मिनटको बन्नेछ, सो यसलाई चाहिँ आजै अपलोड गरेर चाहिँ के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म साथ दिनुभयो साथीहरू। यदि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि यस्तै पहाडहरूको भिडियो चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र लाइक कमेन्ट गर्नुहोला साथीहरू। पहिले नै भनिसकेको छु मैले चाहिँ, तपाईँहरूलाई कुनै कुराको जिज्ञासा छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। र यो भिडियोलाई चाहिँ नलम्ब्याएर चाहिँ यही नै सो हाम्रो हुलेरीमा नै यो भिडियोलाई चाहिँ पुरा गर्नेछौँ साथीहरू। सो किनभने चाहिँ अगाडि पछिल्लो भ्लगमा पनि दिएको छु र यो भ्लगमा चाहिँ धेरै लामो नबनाएर चाहिँ सो अन्तिममा यही भन्न चाहन्छु साथीहरू, माया गर्दै राख्नु भएको छ जसरी अहिलेसम्म त्यसरी नै माया गरिराख्नु होला। यदि मलाई चाहिँ तपाईँहरूले चाहिँ बाटोमा भेटाउनुहुन्छ या मेरो गाडीलाई देख्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मसँग आएर चाहिँ बोल्न सक्नुहुनेछ। कतिपय साथीहरू चाहिँ आउनुहुन्छ, बोल्नुहुन्छ, खुसी लाग्छ, निकै खुसी लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो चाहिँ चेकपोस्टमा चाहिँ हाम्रो इन्ट्री भइसकेको छ साथीहरू। अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ र यो भ्लगलाई पनि यहीँ नै राख्दछौँ साथीहरू। सो के कस्तो लाग्छ? सो भिडियोलाई अन्तिम गर्दै हामी अगाडि बढ्नेछौँ साथीहरू। फेरि भेटौँला अर्को भ्लगमा। Tata, bye bye.